धरानको सन्दर्भमा हेर्दा उपमेयरज्यू लगायत माओवादीका त्यहाँ साथीभाइ जो जो हुनुहुन्छ, इभन काङ्ग्रेसका, उनीहरूले हर्क साम्पाङज्यूलाई जसरी पनि असफल बनाउने भन्ने कसम खाएका छन्।
यता एमाले।
अब यता पनि एमालेसँग 36को आँकडा छ भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरो के छ भने अलिअलि कुरो हर्क साम्पाङज्यूको पनि फेरि आफ्नै शैली छ, अझ बालेन शाहजीको त आफ्नै पारा छ हैन। हिजो रेखा थापाको कुन भिडियो हेरिरहेको थिएँ मैले, त्यो म्युजिक भिडियो हो कि के हो त्यो मैले बुझिनँ। उहाँले चाहिँ यो ठेला कब्जा गरेको यो विषयवस्तुलाई आधार बनाएर अहिले थुप्रो भिडियो कुदिरहेको छ, कहाँ थिएटरमा नाटक गरे हो कि के हो अब अहिले मलाई थाहा छैन। तर अहिलेको सन्दर्भमा भन्ने हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनैवटा प्रणालीले राम्रोसँग फङ्सन गर्यो कि गरेन भनेर गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको छ। मलाई जहाँसम्म लाग्छ अहिले भिजिट भिसा प्रकरणमा कुनै पनि गृहमन्त्री अछुतो रहेर निक्लेलान् भन्ने मलाई लाग्दैन। धेरै पेचिलो मामिला छ यहाँ। तीर्थराज भट्टराईको कुरो त म गर्नै चाहन्न, किनभने ती त वास्तव प्रशासकको रूपमा पनि एउटा प्रशंसा गर्न लायक व्यक्ति परेनन्, हाम्रो नजरमा गिरेका व्यक्ति हुन् उनी होइन। उनको विषयमा म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। र मलाई जहाँसम्म लाग्छ अहिलेको अवस्थामा भिजिट भिसा प्रकरणमा रासोपाले लिएको स्ट्यान्डलाई म ठिक भन्छु, सन्तुलित भन्छु। तपाईँहरू यो स्ट्यान्ड लिनुहोस्, किनभने तपाईँहरूले एउटा जोखिम त मोल्नु हो। भोलि तपाईँकै सभापति रवि लामिछाने माथि पनि छानबिन गर्ने अप्सन खुल्ला राख्नु हो, यो राम्रो कुरा हो, डेमोक्रेसी भयो, यो राम्रो सुनिन्छ। हो, रोजगारी हामीले पाएका छौँ, हामीले श्रम पनि बगाएका छौँ। केयर गिभरको काम दिँदा थोरै इजरायलले हामीलाई दया गरेर यहाँ हप्तै पछि महिनै पछि हुलाकबाट पैसा पठाइदिया हो र यहाँ हुन्डी गरेर पैसा पठाइदिया छ र उसले पार्सल गरेर छैन नि त। नेपालीले श्रम गरेर कमाएका हुन्। नेपाली मात्रै होइन, त्यहाँ धेरै देशका मान्छे केयर गिभरको रूपमा गएका छन्। अब इरानमै पनि कैयौँ नेपालीहरू गुपचुप रोजगारीमा होलान्, त्यो हामीलाई सबै तथ्याङ्क आँकडा थाहा छैन। अनि अर्को कुरो, अमेरिकामा गएर पनि अमेरिकाले त विश्वको सस्तो श्रमलाई आफ्नो हितमा प्रयोग गरेको हो। अमेरिकामा गएर मेसिन सभा खटेर त्यो देश बनाएका छन् विश्वभरिका मान्छेले। त्यसकारण हामी अमेरिकाका दास छैनौँ। फेरि हामीले कसैसँग ज्याला लियौँ भन्दैमा त्यो देशको हामी कृतदास बन्नुपर्छ भन्ने छ र इजरायल र अमेरिकाले अर्काको देशमा एट्याक गर्नुको कारण के हो? एउटा सार्वभौम सत्ता सम्पन्न देशमाथि एट्याक गर्नु त यो त विचित्रको कुरा हो नि। अमेरिकाको के इन्टेन्सन थियो त्यहाँ? आज उसले नाटोलाई बिउजाउन खोजेको, डोनाल्ड ट्रम्प चौतर्फी रूपमा असफल हुँदै गएका छन् र उनी आफ्नो पुरानो नीति अन्तर्गत उनले पलटवार गरेर आफूलाई नै कमजोर बनाएका छन्। र यो अवस्थामा अवश्यम्भावी यो छ कि वास्तवमा मुस्लिम वर्ल्ड, चाइना र रसियाको जुन प्याचअप छ र साथमा अफ्रिका र क्यारेबियन क्षेत्रको पनि एउटा महागठबन्धन बनेको छ। यसले अमेरिका र इजरायललाई आइसोलेटेड गरेको छ। आज इजरायललाई खुलेर साथ दिन मिडल इस्टमा कोही पनि आएन, किन होला त? किनभने इजरायल आफै घमण्डी भयो। हामीलाई त हेर्नुहोस्, हामी इजरायलको पक्षमा पनि ढल्किँदैनौँ, इरानको पक्षमा पनि कोल्टिँदैनौँ। हामीले जे देखेको त्यो बोल्ने हो। इरान भनेको मुस्लिम देश भइकन पनि त्यो देश सोबर मानिन्छ, जेन्टल मानिन्छ र इरानीहरू आक्रामक छैनन् भनिन्छ। उसले आफ्नो देशलाई विकसित गर्नको लागि, त्यो देशको रक्षाको लागि होला युरेनियम सम्वर्धन गर्यो होला, आणविक हतियार प्राप्त गर्ने उद्देश्य यो होला। अब हेर्नु, शक्तिशालीले यहाँ कथा लेख्दो रहेछ, आणविक अप्रसार सन्धिबाट डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाले हात झिक्यो। अनि आइएइएको प्रतिवेदनमा मानेन उसले, आणविक ऊर्जा एजेन्सीको प्रतिवेदन मानेन, आणविक बम पनि उसले परीक्षण गर्यो, हाइड्रोजन बम पनि परीक्षण गर्यो। आज उत्तर कोरियाको लोहा मान्नको लागि संसार बाध्य छ र अमेरिकाले समेत उसलाई रिकग्नाइज गर्छ। मोसादको नाकै मुनि भएका विस्फोटहरू, त्यहाँ भएका एक्चुअल मानवीय क्षति, इरानले चाहिँ क्षति देखाइदिँदो रहेछ, ल हेर हामीलाई यसरी हान्यो, हाम्रो अवस्था यो छ। इरानले कम्पेरेटिभली प्रोपोगान्डाभन्दा बढी यथार्थमा विश्वास गरेको देखियो। म यो इरानको समर्थन गरे आइनँ, इरानीहरूको चरित्र पनि फन्डामेन्टलिस्ट मुस्लिमहरू जस्तो होइन। यहाँ त अब तालिबानमा गाली गरेर नहुने भइसक्यो सर। तालिबानको अहिलेको रूपान्तरण हेर्दा तपाईँ छक्कै पर्नुहुन्छ, देश विकासको लागि फड्को हानिरहेछन् त्यस्तो कट्टरपन्थीहरू। इथोपियाको अर्थतन्त्र धाराशाही भने हामीभन्दा धेरै अगाडि पुगिसक्यो। तपाईँले इब्राहिमको विषयमा त छुट्टै सोध्नै गर्नुभएको छ, बुर्किना फासोमा कति प्रगति छ र अहिले मुस्लिम वर्ल्ड हिजो जस्तो फन्डामेन्टलिस्ट छैन। आइएसआइएसले हिजो जस्तो आतङ्क मचाएर हिँडेको छैन र उसले जब रसियन र चाइनिज ब्लकमा आफूलाई एट्याच गराए र यो युद्ध विरामको कुरा तपाईँले गर्नुभयो, युद्ध विराम अहिले भारत अमेरिकालाई पनि चाहिएको छ, रुसलाई पनि चाहिएको छ र शक्ति सन्तुलनको लागि चाइनालाई चाहिएको छ।
गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much sir.
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब इजरायल इरान वारको बारेमा हामीले सुरुदेखि कुराकानी गर्दै आयौँ होइन। ट्रम्पले हान भनेपछि हानियो, ट्रम्पले रोक भनेपछि रोक्यो होइन त?
अब यस्तो हो, अहिले फुल फ्लेजमा ट्रम्प मात्रै निर्णायक छैनन्। ट्रम्प हेर्दा डिसिसिभ देखिए, तर ट्रम्प जसरी बुलेट ट्रेनको गतिमा इजरायल इरानको युद्धमा घुसे, त्यहाँ कुदे, त्यो उनको लागि काउन्टर प्रोडक्टिभ हुने भएपछि ट्रम्प अहिले छटपटिएका छन्। र डोनाल्ड ट्रम्पले जसरी भारत र पाकिस्तानको बिचमा मैले युद्धविराम गराएको भनेर क्रेडिट लिए होइन, एक हदसम्म त्यो होला पनि। त्यहाँ चाइनाले जब इन्डियालाई सपोर्ट पाकिस्तानलाई सपोर्ट गरेपछि ट्रम्प आत्तिए र त्यहाँ युद्धविराम गराउने एउटा माहौल बनाए। त्यसै गरी मध्यपूर्वमा उसको सबभन्दा भरपर्दो विश्वसनीय एलाई इजरायल र उसको सबभन्दा पपेट बेन्जामिन नेतान्याहुले इरानलाई खरानी बनाउने कसम खाएका थिए र उनीहरूले खरानी बनाउँछौँ भनेर अगाडि बढिरहँदा हामीले धेरै बयान गर्नु पर्दैन, बुसेर, फोर्दो लगायत तीनवटा आणविक भट्टीमा निर्मम प्रहार, तिनवटा आणविक भट्टीमा निर्मम प्रहार, बुसेर त रसियाले बनाइदिया हो, त्यसकारण त्यसमा गएन होला, निर्मम प्रहार गऱ्यौँ र त्यो ध्वस्त बनायौँ।
बुसेरमा गरेन।
अब उसले युरेनियम प्रशोधन गरेर आणविक बम बनाउन सक्दैन भनेर घोषणा गरे। आखिर
जस्तो सिज फायर भयो होइन, सिज फायर लगत्तै आज बीबीसी र सिएनएनले नै एउटा न्युज ब्रेक के गरेको छ भने पेन्टागनकै लिक भएको एउटा रिपोर्ट अनुसार चाहिँ अमेरिकाले प्रहार गरेको बमले चाहिँ ती आणविक भट्टीहरू कुनै पनि पूर्ण रूपमा क्षति भइसकेका छैनन् भन्ने समाचार सम्प्रेषण गर्यो। त्यस पछाडि ट्रम्पले पनि प्रतिक्रिया जनाएका छन्। ट्रम्पले चाहिँ मलाई बदनाम गराउनको लागि चाहिँ यिनीहरूले फेक न्युज बनाए भनेका छन् होइन। खास यसो हेर्दाखेरि पनि सेटेलाइट इमेजरी हेर्दाखेरि पनि जुन अमेरिकाले त्यत्रो चाहिँ प्रोपोगेन्डा गरेर होइन दुनियाँलाई देखाएर जुन बम्बिङ गरेको थियो त्यसले खासै त्यति ठुलो क्षति भएको जस्तो देखिएन क्या। तर एकाएक सिज फायरको ऐलान गर्नुको पछाडि मुख्य कारणहरू चाहिँ के हुन्?
सिज फायरको ऐलान गर्नुको पछाडि आयतुल्ला अली खुमेनी सर्वोच्च धर्मगुरुको पत्र लिएर, भावुक पत्र लिएर इरानी विदेश मन्त्री अब्बास रसिया भिजिट गर्छन्। उनलाई धेरै महत्त्व दिइन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनिदिउँ कि रसियन विदेश मन्त्री सेर्गेई लाभरोभ उनको काउन्टर पार्ट हो। अनि त्यसपछि रसियन पूर्व राष्ट्रपति दिमित्री मेदवेदेव पनि त्यही मिटिङमा छन्, भ्लादिमिर पुटिन छन्, पुटिनका प्रेस सचिव दिमित्री पेस्कोभ छन् र क्रेमलिनका महत्त्वपूर्ण जेनरलहरूलाई अघि पछि लगाएर राखेर र विदेश मन्त्रीको पनि एउटा जम्बोरी त्यहाँ पुग्यो र वास्तवमा त्यहाँ एक प्रकारले भन्यो भने त्यो भावुक पत्रबाट भ्लादिमिर पुटिन प्रभावित पनि भएको बुझिन्छ। उनले आयतुल्ला अली खुमेनीले सर्वोच्च नेताको हैसियतले लेखेको पत्र यस्तो छ कि म 86 वर्षको पुगेँ र संसारका दुईवटा आणविक गुन्डाहरू अमेरिका र इजरायलले हाम्रो अस्तित्वलाई खरानी बनाउने सैतानी कसम खाएका छन्। म तपाईँलाई विश्व नेता मान्दछु र रसियालाई हामी विश्व लिडर मान्छौँ, विश्व गुरु मान्दछौँ र तपाईँको दायित्व यो हुन आउँछ कि हामी तपाईँको सहयोग मागिरहेका छौँ र तपाईँले हामीलाई सहयोग गर्नुहोस् भन्ने बित्तिकै पुटिनले कुनै पनि मूल्यमा इरानको रक्षा गर्छौँ, हाम्रो बुसेर आणविक भट्टी रक्षा गर्छौँ, तपाईँ नडराउनुहोस् भन्ने आश्वासन दिए। महत्त्वपूर्ण कुरो त के छ भने पुटिनले बोल्नुपर्ने कुरो चाहिँ पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले बोलिदिए, जो पटक पटक प्रधानमन्त्री पनि भएका छन्। उनले के भनिदिए भने उनले आफ्नो ट्विटमै लेखे कि वास्तवमा इरानसँग आणविक हतियार भलै छैन, तर उनले चाहँदा उसलाई आणविक हतियार दिन विश्वका कैयौँ देश सहमत छन्। कुन कुन देश सहमत छन्? चाइना, उत्तर कोरिया, पाकिस्तान, कुन कुन हो? हो यस प्रकारको कूटनीतिक मुभले गर्दा वास्तवमा डोनाल्ड ट्रम्पको नौनारी गलायो। र अचम्मको कुरो के छ भने बेन्जामिन नेतान्याहुले पनि पुटिनलाई अस्वीकार गर्न सक्दैनन्। न त टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले गर्न सक्छन्, न बेन्जामिन नेतान्याहुले। त्यस कारणले गर्दाखेरि हेर्दाखेरि पुटिन यता युक्रेन युद्धमा फसेको, त्यहाँ दलदलमा परेको जस्तो देखिन्छ, त्यस्तो होइन। र अर्कोतिर चाइनिज राष्ट्रपतिले साइलेन्स किलरको भूमिका निर्वाह गर्नु हो चाइनाले भनेर अहिले हड्कम मचिएको छ, खास गरी भन्ने हो भने वेस्टर्न मिडियामा। र चाइनाले जुन जुन लडाकु जहाजहरू डिप्लोय गर्छ, जसरी इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्रहरूले पठाउन सक्छ, र अर्को अचुक अमोघ अस्त्र भनेको स्ट्रेट अफ होर्मुजको जलडमरू, जहाँबाट तपाईँलाई थाहा छ अरब सागर हुँदै हुने व्यापारको ठुलो हिस्सा ओगट्छ र त्यो जलडमरूलाई इरानले बन्द गरिदिने धम्की दियो। धम्की दियो मात्रै
तर त्यसले अमेरिकालाई चाहिँ त्यति प्रभाव पर्दैन थियो भन्छ नि फेरि।
होइन, उसका एलाईहरू खतरा के पर्दैनन्, उसको व्यापारमा असर पर्दैन।
र एउटा कुरा हेर्नुहोस्, आज मिडल इस्टमा कतार बाहेक कुनै पनि देशले इरानलाई अस्वीकार गर्न सकेका छैनन् र इरानका सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनीको इमेज भनेको कर्नल गद्दाफी र सद्दाम हुसेनपछि विश्वको कद्दावर मुस्लिम नेताको रूपमा दर्ज भएको छ। र आजको अवस्था हेर्दाखेरि सिज फायर भयो, तर त्यो सिज फायर पनि पूर्ण रूपमा त्यसको पालना भएन। खास गरी कतारमा चाहिँ कतारका सैन्य क्याम्पहरूमा इरानले सूचनै दिएर, अमेरिकालाई सूचनै दिएर एट्याक गरौँ र इजरायल पनि हामी युद्धको लागि तयार छौँ भनेर अहिले पनि बारुदका गन्धहरू सुँघिएको छ। धेरै ठुलो तनाव छ, लफडा छ। मलाई अचम्म लाग्छ कि नेपालका गल्ली गल्लीमा इजरायलको पक्षमा समर्थनमा यो किन नारा लाग्छ? उनीहरूले गाजाको नरसंहार देखेका छन्, प्यालेस्टाइनको क्षति देखेका छन्, विश्वमा मानवता रोइरहेको, धरधरी रोइरहेको अवस्था देखेका छन्, विश्व अर्थतन्त्र तहस तहस हुन खोजेको कुरा देखेका छन्। इजरायल र अमेरिकाले अर्काको देशमा एट्याक गर्नुको कारण के हो? एउटा सार्वभौम सत्ता सम्पन्न देशमाथि एट्याक गर्नु त यो त विचित्रको कुरा हो नि। अमेरिकाको के इन्टेन्सन थियो त्यहाँ? आज उसले नाटोलाई बिउजाउन खोजेको, डोनाल्ड ट्रम्प चौतर्फी रूपमा असफल हुँदै गएका छन् र उनी आफ्नो पुरानो नीति अन्तर्गत उनले पलटवार गरेर आफूलाई नै कमजोर बनाएका छन्। र यो अवस्थामा अवश्यम्भावी यो छ कि वास्तवमा मुस्लिम वर्ल्ड, चाइना र रसियाको जुन प्याचअप छ र साथमा अफ्रिका र क्यारेबियन क्षेत्रको पनि एउटा महागठबन्धन बनेको छ, यसले अमेरिका र इजरायललाई आइसोलेटेड गरेको छ। आज इजरायललाई खुलेर साथ दिन मिडल इस्टमा कोही पनि आएन, किन होला त? किनभने इजरायल आफै घमण्डी भयो। हामीलाई त हेर्नुहोस्, हामी इजरायलको पक्षमा पनि ढल्किँदैनौँ, इरानको पक्षमा पनि कोल्टिँदैनौँ। हामीले जे देखेको त्यो बोल्ने हो। इरान भनेको मुस्लिम देश भइकन पनि त्यो देश सोबर मानिन्छ, जेन्टल मानिन्छ र इरानीहरू आक्रामक छैनन् भनिन्छ। उसले आफ्नो देशलाई विकसित गर्नको लागि, त्यो देशको रक्षाको लागि होला युरेनियम सम्वर्धन गर्यो होला, आणविक हतियार प्राप्त गर्ने उद्देश्य यो होला। अब हेर्नु, शक्तिशालीले यहाँ कथा लेख्दो रहेछ, आणविक अप्रसार सन्धिबाट डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाले हात झिक्यो अनि आइएइए को प्रतिवेदनमा मानेन उसले, आणविक ऊर्जा एजेन्सीको प्रतिवेदन मानेन, आणविक बम पनि उसले परीक्षण गर्यो, हाइड्रोजन बम पनि परीक्षण गर्यो। आज उत्तर कोरियाको लोहा मान्नको लागि संसार बाध्य छ र अमेरिकाले समेत उसलाई रिकग्नाइज गर्छ। भन्ने बित्तिकै यहाँ के रहेछ भने जसका लाठी उसैका भैँस भन्थे नि, संसारमा पनि जोसँग आणविक हतियार छ, जोसँग मजबुत अर्थतन्त्र छ, त्यसलाई मान्ने रहेछन्। अब हाम्रो त पासपोर्टै कमजोर, हाम्रो भिजै कमजोर, हामीलाई त मान्दैन मान्ने, हामीसँग केही पनि छैन, हामीसँग कुनै स्पिरिचुअल पावर पनि त्यस्तो देखिएन। त्यस कारणले गर्दाखेरि आज इरान र इजरायल बिचको जुन वार छ यसलाई एक प्रकारको प्रक्सी वार भनिन्छ र यो साम्य भएन भने यो तपाईँको भारत र पाकिस्तानको युद्ध जस्तो होइन, यसले थर्ड वर्ल्ड वारको रूप लिन सक्छ। पर्ल हार्बरमा जसरी एट्याक भएको थियो होइन, त्यसको अर्को रूप हुनसक्छ र हिरोसिमा र नागासाकीलाई जसरी छेदविच्छेद बनाएको कुराको इतिहास छ, त्यो दुर्दान्त इतिहास कतै नदोहोरियोस्, आणविक हतियारको प्रयोग गरेर युद्ध नहोस् भनेर अहिले संसार सजग भएको अवस्था छ। र यसपछि खास गरी परिपक्वता देखाएको भनेको रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले नै हो। र सेक्युरिटी काउन्सिलमा पनि यो विषयमा क्लेम गर्नेवाला हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घको महासचिवलाई त बिचरा बनाइयो। एन्टोनियो गुटेरेसले त ट्विटरमा स्ट्याटस लेख्ने बाहेक केही पनि गर्न सक्नु इजरायलको
कसैको पक्षमा भन्दा पनि इरानको पक्षमा जसरी तपाईँले बोलिरहनु भएको छ नि त, एक हिसाबले भन्दाखेरि इरानको पक्षमा बोले जस्तो देखिन्छ, इरानको पक्षमा बोले होइन र?
होइन। इरानमाथि ज्यादती भएको छ भन्न त पाइयो नि त, त्यसको मतलब इरानकै पक्षपोषण गरेको होइन नि।
होइन, तर हामी त हामी खाने चाहिँ तपाईँको अमेरिकाको खाने, रोजगारी पाउने चाहिँ इजरायलको, अनि सपोर्ट चाहिँ कसको गर्ने, खामेनीको गर्ने भनेर भन्नुहुन्छ हाम्रो अरुण कुमार सुवेदीजी। यो यहाँ जसले इरानको सपोर्ट गर्छ त्यसको दक्षिणतिरका इस्लामिक एक्सट्रिमिस्टहरूसँग चाहिँ सालनाल गाँसिएको हुनुपर्छ भन्नुभएको छ उहाँले।
अब अरुण कुमार सुवेदीजी अजासु हुनुहुन्छ। संसारमा सबभन्दा नेपालीहरूमा ज्ञानको मठाधीश मै हो भन्ने घमण्डले काम गरेका छ। जब नेपाल भारत सम्बन्धको कुरा आउँछ उहाँ सिधा भारतीय लबीमा उभिनुहुन्छ। उहाँ जहिल्यै चाइनाको खुनखुत्रो उतार्ने, रसियाको खुनखुत्रो उतार्ने, वेस्टर्न र इन्डियन पावरको नजिक हुने, उहाँको होला आफ्नो भेस्टेड इन्ट्रेस्ट होला के होला, उहाँ प्रो वेस्टर्न हुनुहुन्छ। उहाँले सुरुदेखि नै नेपालमा भारतीय प्रभुत्व हुनुपर्छ भन्ने पक्षमा वकालत गर्नुहुन्छ, वेस्टर्नमा मान्नुपर्छ, एमसिसी ल्याउनुपर्छ, नेपालमा अन्तर्राष्ट्रिय सैन्य अखडा बन्दा पनि फरक पर्दैन भन्ने टाइपको कुरो पो गर्ने मान्छे हो त उहाँ।
अमेरिकन आउँदैमा के फरक पर्छ भन्ने मान्छे हो। अर्को कुरो दाना पानी उहाँले भेट्नुभयो भएन मलाई थाहा छैन, हामीले चाहिँ खाएका छैनौँ। हो, रोजगारी हामीले पाएका छौँ, हामीले श्रम पनि बगाएका छौँ। केयर गिभरको काम दिँदा थोरै इजरायलले हामीलाई दया गरेर यहाँ हप्तै पछि महिनै पछि हुलाकबाट पैसा पठाइदिया हो र यहाँ हुन्डी गरेर पैसा पठाइदिएको छ र उसले पार्सल गरेर छैन नि त। नेपालीले श्रम गरेर कमाएका हुन्। नेपाली मात्रै होइन, त्यहाँ धेरै देशका मान्छे केयर गिभरको रूपमा गएका छन्। अब इरानमै पनि कैयौँ नेपालीहरू गुपचुप रोजगारीमा होलान्, त्यो हामीलाई सबै तथ्याङ्क आँकडा थाहा छैन। अनि अर्को कुरो, अमेरिकामा गएर पनि अमेरिकाले त विश्वको सस्तो श्रमलाई आफ्नो हितमा प्रयोग गरेको, अमेरिकामा गएर मेसिन सभा खटेर त्यो देश बनाएका छन् विश्वभरिका मान्छेले। त्यसकारण हामी अमेरिकाका दास छैनौँ। फेरि हामीले कसैसँग ज्याला लियौँ भन्दैमा त्यो देशको हामी कृतदास बन्नुपर्छ भन्ने छ र? त्यसकारण
होइन, राजेन्द्र थापाजीले चाहिँ अरुण कुमार सुवेदीको बाइट सेयर गर्दै के लेख्नु भएको छ भने, खानु छ इजरायलको, गाउनु छ खुमेनीको, खानु छ दक्षिण कोरियाको, गाउनु छ किमको, खानु छ भारतको, उत्तेजना छ पाकिस्तानको लागि जो नेपालका गैर मुस्लिम काफिर समेतलाई खत्तमको लिस्टमा दारू इस्लामीमा खानु छ, अमेरिकाको गाउनु छ, भेनेजुएलाको आदि इत्यादि भनेर उहाँहरूले सेयर गर्नु भएको छ होइन। अनि नेपाल
राजेन्द्र थापा भने रिटायर जेनरल।
यस
अब यस्तो हो, उहाँ पनि अब फौजमा काम गर्नुभयो, जेनरल हुनुभयो, अमेरिका जानुभयो होला, तालिम पाउनुभयो। नेपालमा हाई लेभल अफिसरहरू, टप टप भिआइपीहरू, एलिटहरू जहिले पनि वेस्टर्न लाइन नजिक, इन्डियन लाइन नजिक भएको कुरो लुकेको छिपेको होइन। उहाँ कुनै समय प्रचण्ड बाबुबाट अनुप्राणित हुन चाहनुहुन्थ्यो, पद पाउन चाहनुहुन्थ्यो भन्ने हल्ला सुनिन्थ्यो। र अहिले पनि प्रचण्डले यो इजरायलको ज्यादती विरुद्ध पार्टी सम्बद्ध भातृ सङ्गठनले जुलुस निकाल्न खोज्दा प्रतिबन्ध लगाएको भन्ने कुरा आएको छ, पार्टीभित्र सर्कुलर गरेको
हो त, एकजना बिचरा हाम्रो झलनाथ खनालजीले मात्रै अमेरिका रहन्जेलसम्म विश्वमा शान्ति नआउने भयो भन्नुभएछ होइन। अरू कसैले पनि अमेरिकी अट्याकको त कन्डेम गर्न सकेन।
होइन। उहाँले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा बोलेको हो। उहाँ एउटा परिपक्व भूतपूर्व प्रधानमन्त्री हो। यो विषयमा म स्पष्ट छु, दृढ अडान उहाँले लिनुभएको छ। र प्रष्ट कुरा के भने आज यमनको हुथी विद्रोहीले के गर्छ भन्ने कुरोलाई हामी नजरअन्दाज गर्छौँ भन्न पाउँदैनौँ, किनभने संसार ग्लोबल भिलेज भइसक्यो। त्यहाँ युद्ध हुँदा हाम्रो अर्थतन्त्रमा ठुलो समस्या पर्छ, हाम्रो सुरक्षामा खतरा पर्न सक्छ, हामी पनि विश्वबाट घेराउ छौँ, हामी कुनै न कुनै रूपमा अट्याच छौँ। त्यसकारण हामी डिट्याचमेन्ट गरेर संसारबाट, रेस्ट अफ the वर्ल्डबाट छुट्टै बसेर रबिन्सन क्रुसो हुन सक्दैनौँ। हामी पनि संयुक्त राष्ट्रसङ्घको पार्टनर हौँ, हामी पनि अस्थायी प्रतिनिधि, अस्थायी सुरक्षा काउन्सिलको अस्थायी सदस्य राष्ट्र हौँ।
होइन, संयुक्त राष्ट्रसङ्घको अब काम छ र सर, यो त सार्क जस्तै भएन र, अमेरिकी राष्ट्रसङ्घ मात्रै भएन र अब, किनभने युएन चार्टर अमेरिकाले फलो गर्दैन, युएन चार्टर नै तपाईँको इजरायलले फलो गर्दैन, अनि त्यही कमजोर राष्ट्रहरू र गरिब राष्ट्रहरूलाई मात्रै दबाबमा राख्नको लागि चाहिँ चाहिने हो र युएन?
अब युनाइटेड नेसनको स्थापना हुँदै यसको केही फन्डामेन्टल क्यारेक्टरहरू स्थापित गरियो। खास गरी भन्ने हो भने सेकेन्ड वर्ल्ड वारमा एक्सिस अफ इभिल विरुद्ध खडा भएका पाँच राष्ट्र, धुरी राष्ट्रहरू, शक्ति राष्ट्रहरू, अमेरिका, रुस, तत्कालीन सोभियत सङ्घ, चीन, अनि त्यसपछि बेलायत र फ्रान्स, यी देश लिग अफ नेसन्सका मेम्बर थिए र तिनीहरूलाई नै संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रको रूपमा भिटो पावर दिइयो। भिटो पावरको पनि सबभन्दा बढी प्रयोग गर्ने भने अमेरिका, त्यसपछि रुस, त्यसपछि चीन आउँछ होइन। यहाँनिर के छ भने तपाईँले जुन जुन रेजोल्युसन गर्नुभयो युएन अन्तर्गत चार्टरहरूमा हस्ताक्षर गर्नुभएको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुरा गर्नुहुन्छ, बडो लक्ष्यदार भाषण गर्नुहुन्छ, युनाइटेड नेसनको मिसनहरू चलिरहेको हुन्छ, नेपालमै अनमिन आयो,
होइन, अब इरानले त भनिदियो अब हामी एनपिटी पनि मान्दैनौँ होइन, आइएइएलाई पनि हामी मान्दैनौँ भनिदिइसक्यो त।
अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी होस् या अन्तर्राष्ट्रिय आणविक अप्रसार सन्धि होस्, यो कुरोलाई धोती लगाइदिएको त उहिल्यै हो त। या त शक्ति राष्ट्रले जसको शक्ति उसैको भक्ति गरिरहेछ। तपाईँलाई एउटा कुरो भनिदिउँ, 1990मा जतिखेर क्याम्प डेभिड सम्झौता भयो त्योभन्दा ठिक अगाडि मध्यपूर्वको लागि क्याम्प डेभिड सम्झौता एउटा ल्यान्डमार्क सम्झौता मानिन्छ, त्यसलाई अहिले च्याचुत बनाइदियो। त्योभन्दा अगाडि तात्कालीन सोभियत सङ्घका राष्ट्रपति मिखाइल गोर्बाचोभ, जसले नोबल पुरस्कार पाउनुभयो, र अमेरिकी तात्कालीन राष्ट्रपति बुढो बुस, बुवा बुस अर्थात् सिनियर बुसको बिचमा एउटा सम्झौता भयो, strategic arms reduction treaty START 2। त्यसमा एउटा सम्झौता के थियो भने उनीहरूको बिचमा भएका आणविक हतियारहरू 2/3 कटौती गर्ने। त्यो सबभन्दा पहिला कसले उल्लङ्घन गर्यो? रुसले होइन, अमेरिकाले। जब उसले तपाईँको त्यो हतियार कटौती गर्न मानेन, $3 ट्रिलियन वारमा, $3 ट्रिलियन वारमा once upon a time बिल क्लिन्टनको फिनान्सियल एडभाइजर भएका प्राध्यापक जोसेफ स्टिग्लिजले सिधा सिधा लेख्नु भएको छ। उहाँले नोबेल पुरस्कार पनि पाउनु भएको छ। संसारमा आणविक उन्माद मचाउने पहिलो देशमा अमेरिका पर्छ। बिल क्लिन्टन मात्रै यस्तो राष्ट्रपति हो जो 90को दशकपछि कम्पेरेटिभली तुलनात्मक रूपमा शान्तिप्रिय राष्ट्रपति मानिन्छ। त्यसपछि तैविषयक बाराक ओबामा, ओबामा पनि फँसेका छन् युद्धमा, होइन, उनी पनि अतिवादी भएर गए। र यो ट्रम्पले एउटा सपना देखाए, उनले के भन्यो भने युद्ध गरिँदैन, अब अमेरिका नाटोलाई मान्दैन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको जुवामुनि जोतिँदैन भने अहिले जसो जसो बाहुन बाजे उसो उसो सुहा, सिआइएले जे जे गर्छ त्यही कुरोमा उनी लतारिएर हिँडेका छन्। भनेपछि अमेरिका त
होइन कहाँ हुनु, अब त नोबल पिस प्राइजको लागि नोमिनी नै होइन एक मात्रै पर्फेक्ट क्यान्डिडेट भनेकै ट्रम्प हो भन्न थालिसके। भारत पाकिस्तान युद्ध रोक्ने होस् या इजरायल इरान युद्ध रोक्ने हो होइन, अब I'm a deal maker भन्न थालिसके होइन, सबै डिल ब्रेक गर्ने। अब युक्रेन रसियाको वारको पनि कुरा छ होइन, धेरै ठाउँमा वार रोकाउनेमा चाहिँ अब ट्रम्पको हात हुने भयो नि त सर।
यो पाकिस्तानको एउटा अद्भुत सुन्दरी विदेश मन्त्री हुनुहुन्थ्यो हिना रब्बानी खार, तपाईँलाई कति याद छ, युट्युबमा सर्च गर्दा आउँछ। हिना रब्बानी खारको सुन्दरताबाट पुटिन मात्रै मोहित भएनन्, संसारका धेरै शासकहरू पनि मोहित हुन्थे भनिन्छ। जसरी पाकिस्तानको थाक्सिन सिनावार्ताप्रति मोहित हुन्थे, अहिले उनको छोरीलाई पनि हेरेको हेरै गर्छन् रे। अब कहिलेकाहीँ रमाइलो पनि गरौँ न है, रोमान्टिक कुरो पनि गरौँ। ती परम सुन्दरी तर विद्वान विदेश मन्त्रीले एउटा कुरा भन्नुभएको छ, के भने अमेरिकी all time best legendary diplomat Henry किसिन्जरले एउटा कुरा हिना रब्बानी खारलाई भन्नुभएछ, तपाईँलाई तालिम कसले दियो? म चाइनिज डिप्लोमेट पछि संसारमा एसियामा सबभन्दा बुद्धिमान डिप्लोमेट तपाईँको ठान्छु, पाकिस्तानको। तपाईँहरू कुन रसायनले बनेको हो भनेर तपाईँलाई एउटा अचम्मको कुरो गरौँ। त्यो पाकिस्तान टुक्रिएदेखि नै भारतको दबावमा छ र त्यसलाई कसले बिथोल्न खोजेन। हिजो सोभियत युनियन र भारत एक ठाउँमा आउँदा समेत पाकिस्तानलाई तबाह गर्न सकेन। चाइना त कमजोर शक्ति थियो, माओ सेतुङले कति आड दिन सक्थे। जब तपाईँको हिन्द महासागरसम्म रसियन बेडा आइसकेको थियो, पाकिस्तानलाई खाइदिने नि भनेर इन्दिरा गान्धीले शपथ खाइन्। यता बङ्गलादेश टुक्राए तैपनि पाकिस्तान बच्यो। अहिले पाकिस्तानको क्वाइट डिप्लोमेसी हेर्नुहोस् कस्तो स्रोत छ, उसले कतिसम्म कदम चाल्यो भने पाकिस्तान, अहिले तपाईँले भन्नुभयो नि पाकिस्तानको कुरा गर्नुभयो नि, इन्डियाको डिप्लोमेसी केही पनि होइन। पाकिस्तानले अहिले चाइनालाई मात्रै रिझाएको छैन, अमेरिकालाई समेत समदूरीमा इक्वी प्रक्सिमिटीको नीतिमा राख्यो र उसले के घोषणा गरिदियो भने डोनाल्ड ट्रम्पलाई नोबेल पुरस्कार दिए हुन्छ। ल हेर्नुहोस्, हो त्यो चाकडी हो कि डिप्लोमेटिक कार्ड हो?
मुनिरले घोषणा गर्यो।
त्यसपछि भारत झुकेर के भन्यो, होइन होइन दिए हुन्छ दिए हुन्छ, हामी पनि पाकिस्तानसँगै छौँ भन्यो। ल हेर्नुहोस् है पाकिस्तान कति पछाडि, जब कि अक्सफोर्ड पढेका, त्यत्रो युनिभर्सिटीबाट तालिम लिएका, भारतको परराष्ट्र सर्भिसबाट आएका खुङखार हिजोका डिप्लोमेट पिताकै सन्तान एस जयशङ्कर समेत हेरेको हेरै भए। पाकिस्तानले अफेन्स गर्यो, उनी जति विद्वान विदेश मन्त्री त पाकिस्तानसँग छैन। तर पनि पाकिस्तानले यो गरेको के हो भने उसले डोनाल्ड ट्रम्पलाई एउटा नार्सिसिस्ट लिडरको रूपमा बुझेको छ। आत्ममुग्धतामा रमाउने डोनाल्ड ट्रम्प कसरी नर्थ कोरियाको सर्वोच्च नेता किमसँग अभिभूत भए, प्रभावित भए र आज पाकिस्तानलाई भनिन्छ भारतलाई भन्दा दिलबाट पाकिस्तानमा मन पराउँछ अमेरिकाले। र अब अहिले त अब हिजो मैले इन्डियन मिडिया हेरेको थिएँ, पुरै पाकिस्तान त हाइब्रिड कन्ट्री भयो अरे क्या, फ्युजन भयो अरे पाकिस्तान र चाइना। त्यहाँ प्याचअप मात्रै होइन, स्ट्राटेजिक एलाई मात्रै होइन, ऊ फ्युजन भयो अरे। र यतिसम्म झुटो प्रचार गर्छन्, म दङ्गै परेँ। तपाईँलाई अघि म यही अनौपचारिक कुरो गर्दै थिएँ, एउटा झुकिएर मैले भारतीय च्यानल हेरेको छु, सी जिनपिङ सिकिस्त भनेर। पहिला पनि यो कोरोना कालमा सी जिनपिङको शासन गयो भनिरहेको थिएँ, सिद्धियो सी जिनपिङ सिकिस्त रे, के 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 कारण के रे भने चाइनिज प्रधान राष्ट्रपति सी जिनपिङ बहुत शौकिन छन् रे, पाकिस्तानी सुन्दरीको लर्को। अब यतिसम्म घटिया, नेपालको सम्माननीय प्रधानमन्त्री समेत चाइनिज राजदूत इस्किया भनेर जोड दिए। यस्ता हावादारी मिडिया छन्।
होइन, भारतीय मिडियाको त कुरै नगरौँ, भारतीय मिडिया हेरेर धारणा बनाउने मान्छेहरू त बेवकुफहरू मात्रै हुन् होइन।
तपाईँले भन्नुहुन्थ्यो नि इस्लामाबाद खर्रपै खाइसक्यो अघिल्लो रात सुद्धा, लाहोरमा कब्जा गरिसक्यो भने भोलिपल्ट गुटुटु पाकिस्तानले खेदिरहेको थियो। अब
अनि कसरी कसरी मतलब मेन स्ट्रिम न्युजहरू नै लगभग लगभग त्यही प्रकारको छन् क्या। जी न्युज हेर्नुहोस् तपाईँ, आज तक हेर्नुहोस् होइन, अधिकांश न्युजहरू हेर्नुहोस्।
त्यो रविश कुमारको हेर्नुपर्ने हुन्छ अब अलिकति आधिकारिक।
अहिले त्यही भएर त रविश कुमारको चल्छ, ध्रुव राठीको चल्छ त, अर्को देशभक्त भन्ने छ होइन, उनीहरूको चल्छ त, नत्र उनीहरूले त त्यो प्रोपोगान्डा बाहेक केही पनि नबेच्ने भयो क्या।
अर्को त्यो मनोज गजमेरले क्यारिकेचर गर्नुभएको थियो, अर्को एउटा रहेछ त्यहाँ साह्रै ठुलो हाहाकार गर्ने, त्यो गोदीको मिडिया, मोदीको गोदी मिडिया हो त्यो। कता कता अब यस्ता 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 हावादारी फन्टुस कुराहरू अब हुँदा हुँदा हामी सबै हेर्नुहोस् युवराज सर, तपाईँले यति मेहनत गरेर भिडियो बनाउनुहुन्छ, खिच्नुहुन्छ।
ठिकै छ होइन, यहाँ हामी अहिले कन्क्लुजनमा अहिले आउँ होइन, वारकै कुरा सकिएको छैन। सुन्नु न, अब अहिलेलाई सिज फायर होइन यथावत छ, तर जति बेला पनि यो सिज फायर ब्रेक हुनसक्छ भन्छन् होइन, यो चाहिँ कतिको ट्रु होला सर?
अब यो कम्प्रिहेन्सिभ पिस एकर्डमा नगइकन सिज फायरको कुनै औचित्यता नै छैन। मलाई जहाँसम्म लाग्छ
कसले कति बेला हान्छ भन्ने त्रास अझै पनि छ भन्दैछन् कि
हुनसक्छ नि, सिज फायर भने त युद्ध विराम न हो, युद्ध सिद्धिएको भने होइन नि त।
इजरायलले यो किसिमको क्षति चाहिँ अहिलेसम्म कुनै पनि युद्धमा बेहोर्नु परेको थिएन भन्छ होइन।
छैन छैन छैन।
अहिले इरानले जुन आक्रमण गर्यो त्यसले इजरायललाई पनि ठुलो क्षति भएको हो
ए बाबा, तेल अबिबका जुन भग्न भवनहरू तपाईँ देख्नुहुन्छ, इन्टरनेसनल मिडियामा पनि आएको छ, र मोसादको नाकै मुनि भएका विस्फोटहरू, त्यहाँ भएका एक्चुअल मानवीय क्षति, इरानले चाहिँ क्षति देखाइदिँदो रहेछ, ल हेर हामीलाई यसरी हान्यो, हाम्रो अवस्था यो छ। इरानले कम्पेरेटिभली प्रोपोगान्डाभन्दा बढी यथार्थमा विश्वास गरेको देखियो। म यो इरानको समर्थन गरे आइनँ, इरानीहरूको चरित्र पनि फन्डामेन्टलिस्ट मुस्लिमहरू जस्तो होइन। यहाँ त अब तालिबानमा गाली गरेर नहुने भइसक्यो सर। तालिबानको अहिलेको रूपान्तरण हेर्दा तपाईँ छक्कै पर्नुहुन्छ, देश विकासको लागि फड्को हानिरहेछन् त्यस्तो कट्टरपन्थीहरू। इथोपियाको अर्थतन्त्र धाराशाही भने हामीभन्दा धेरै अगाडि पुगिसक्यो। तपाईँले इब्राहिमको विषयमा त छुट्टै सोध्नै गर्नुभएको छ, बुर्किना फासोमा कति प्रगति छ र अहिले मुस्लिम वर्ल्ड हिजो जस्तो फन्डामेन्टलिस्ट छैन, आइएसआइएसले हिजो जस्तो आतङ्क मचाएर हिँडेको छैन र उसले जब रसियन र चाइनिज ब्लकमा आफूलाई अट्याच गराए र यो युद्धविरामको कुरा तपाईँले गर्नुभयो, युद्धविराम अहिले भारत अमेरिकालाई पनि चाहिएको छ, रुसलाई पनि चाहिएको छ र शक्ति सन्तुलनको लागि चाइनालाई चाहिएको छ। मलाई जहाँसम्म लाग्छ यिनीहरूको बिचमा
है। सबभन्दा बेसी फेस सेभिङ चाहिँ अमेरिकालाई भयो। अमेरिकाले बम हाने जस्तो नाटक गर्यो होइन, युद्धमा होमिएला भन्नेपछि त्यहाँ क्रिटिसिजम बेसी भयो, त्यही भएर उसले सेफ ल्यान्डिङ खोजेको थियो। अमेरिकालाई अहिले फेस सेभिङ भयो। तर पनि के भन्छन् भने जानकारहरू, अब इरानले चाहिँ आफ्नो होइन पावर चाहिँ बढाउन खोज्छ, उसले आफ्नो एयर डिफेन्समा अब लगानी गर्छ, चाइनासँग उसले अझै बढी चाहिँ होइन हात हतियारहरू खरिद गर्छ। अब एक स्टेप पछाडि हटेर पनि उसले आफूलाई चाहिँ अलिक बढी सोफिस्टिकेटेड बनाउने प्रयास गर्छ भन्छन्।
त्यो त गरिहाल्छ नि, त्यो गर्छ। अब अहिले आणविक हतियार बनाएर मात्रै उसको आणविक हतियार हुन्छ भन्ने छैन। आणविक अप्रसार सन्धिबाट हात झिकेपछि आणविक हतियार सप्लाई पनि गर्न सक्छ भन्ने मान्यता आयो नि त, नयाँ कन्सेप्ट त आयो भनेपछि यो डरलाग्दो कुरा हो। अर्को कुरो, तत्कालीन बेलायती प्रधानमन्त्री गोर्डन ब्राउनको एउटा महत्त्वपूर्ण स्टेटमेन्ट मैले हेरेको थिएँ। उहाँले के भन्नुभएको रहेछ भने यो सिज फायर चाहिँ रसिया, चाइना र अमेरिका र वेस्टर्न युरोपको बिचमा हुनुपर्छ अरे क्या। यो इरान र इजरायलको बिचको युद्धविराम भने पक्षी युद्धविराम हो, यसको अर्थै छैन। मेन सुपर पावर र गोर्डन ब्राउनको दाबी के छ भने रसियन राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नमानेको हुनाले सिज फायर कम्प्लिटली भएन। र यस्तो एनालाइसिस छ उनीहरूको, किनभने एक चरण इजरायललाई सिकाउनु पर्छ भन्ने पक्षमा उनीहरू गएका छन्। इजरायललाई सिकाउनु भने अमेरिकालाई सिकाउनु, ट्रम्पलाई राम्रोसँग पाठ नपढाइकन हुँदैन, यसपटक यो उपयुक्त मौका आएको छ भनेर उनीहरूले हेरिदिएका छन्। र मलाई जहाँसम्म लाग्छ यो मामिलामा
कतारको एयरबेसमा हमला गरे पछाडि पनि ट्रम्प हच्किएका हुन् त,
अवश्य, किनभने कतार उसको राम्रो एलाई हो नि त, अमेरिकाको मध्यपूर्वमा अरब मुलुकहरूमा राम्रो एलाईको रूपमा कतार स्थापित छ र आर्थिक सुपर पावरको रूपमा पनि ऊ उभर्दै आएको थियो।
त्यो त फेरि जानकारी।
तर यसबाट अमेरिकाले वास्तवमा लाभ उठाउन खोजेको हो। अब हुन त कतारको ऊप्रतिको योगदान माया त अब अपरम्पार छ, हिजोको साउदी अरेबियाको भन्दा राम्रो एलायन्स उसको बनेको छ। अब त्यत्रो सुन जडित प्लेनै उपहार दियो क्यारे, के के गर्यो होइन। फेरि ट्रम्पको सबभन्दा ठुलो कमजोरी के भने यिनी व्यापारिक पृष्ठभूमिबाट आए नार्सिसिस्ट छन्। हिजो जोन बोल्टनसँगको यिनको लडाइँ भने नि विशुद्ध व्यक्तिगत हो, अमेरिकी रणनीतिक सुरक्षा सल्लाहकार जोन बोल्टन। अब एलन मस्कसँग उनको लडाइँ भने पर्सनल रहेछ, व्यापारिक सम्बन्ध भन्ने बित्तिकै अमेरिकाले अहिले पाएको एकजना हर्फन मौला टाइपको राष्ट्रपतिको लहरको कारण पनि यो युद्ध भड्किएर गएको हो। र मलाई जहाँसम्म लाग्छ यो शान्तिको कुरामा इजरायल एकदमै अमेरिकालाई याचना गरिरहेको अवस्थामा छ र अब सम्भवतः इरानले पनि रुस र चीनले युद्धविराम गर्नु भनेर हरियो झन्डा देखायो भने पछाडि हट्दैन इरान।
ओके, अब नेसनल पोलिटिक्समै आउँ होइन। यो भिजिट भिसा प्रकरण निकै बल्झेको थियो, एउटा छानबिन समिति क्याबिनेटले बनाएछ, त्यो पनि पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा होइन।
बना।
अब रासोपा के भन्छ भने दुधको साक्षी बिरालो राखे, नेताहरूकै गुडबुकको लिस्ट होइन, गुडबुकमा भएको मान्छेलाई ल्याएर चाहिँ नेतृत्वमा राखे पछाडि अब यसले छानबिन गर्ने होइन, छलछाम गर्छ भन्छन् कि
अब यस्तो हो नि, शङ्करदास बैरागीलाई अविश्वास किन गर्नु भन्छु क्या म। पहिलो कुरो बेनिफिट अफ डाउट दिनुहोस्।
होइन। अनलाइन खबरले त लेखेको थियो हिजो, बाल बाल होइन अख्तियारबाट बचेका व्यक्ति भनेर लेख्यो त।
यस्तो सुन्नु न, अख्तियार त कहिलेका सज्जन मान्छेलाई पनि लाग्न सक्छ होइन, अख्तियार लाग्न सक्छ, त्यस्तो हुनसक्छ। तर शङ्करदास बैरागीको काबिलियतलाई तपाईँ शङ्का नगर्नुहोस्, किनभने म व्यक्तिगत रूपमा उहाँलाई चिन्दछु, मेरो निकट सम्बन्ध छ भनेर होइन, उहाँ परराष्ट्र सचिव हुनुहुन्थ्यो, उहाँलाई कम्पेरिटिभली डेमोक्रेटिक विचारको प्रशासक मानिन्थ्यो, काङ्ग्रेस निकट भनौँ न,
अनि काङ्ग्रेस निकटै भइसके पछाडि अनि
होइन नि, तर उहाँको प्रोफेसनलिजमको म तपाईँलाई कुरा गर्छु। केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भइसकेपछि शङ्करदास बैरागीलाई हटाउनुपर्छ परराष्ट्र मन्त्रालयबाट। त्यहाँ अब प्रदीप गेवालीज्यू हुनुहुन्थ्यो मन्त्री होइन, भनेको प्रदीप गेवाली उहाँको काबिलियतसँग यति प्रभावित हुनुभयो कि उहाँले हटाउन चाहनु भएन। भनेको मतलब होला रासोपालाई शङ्का होला, एउटा पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन होस् अथवा संवैधानिक बडीको एउटा प्रतिनिधिको नेतृत्वमा होस् भन्ने थियो होला, एउटा प्रशासकको नेतृत्वमा भिजिट भिसा प्रकरणको अनुसन्धान गरियो। शङ्करदास बैरागीसँग अहिले अन्तर्राष्ट्रिय सम्बन्धको राम्रो नलेज छ र भिजिट भिसा सम्बन्धी
होइन अन्तर्राष्ट्रिय सम्बन्धको राम्रो नलेज होला, तर कुरो के हो भने तीर्थराज भट्टराईसँग त अर्किड अपार्टमेन्टमा सँगै बिहान बिहान मर्निङ वाक जान्छन् रे भनेर डाक्टर स्वर्णिम वाग्लेले सङ्घीय संसदमै आरोप लगाउनु भएको छ। अब त्यस्तै गरी ब्युरोक्रेसीको मान्छेहरूसँग पनि उहाँहरूको सम्बन्ध त राम्रै होला, तर के भने जो माथि आरोप लागेको छ अहिलेको गृहमन्त्रीमाथि, अनि उनीहरूले सिफारिस गरेको व्यक्तिको नेतृत्वमा छानबिन समिति बने पछाडि यो त दुधको साक्षी बिरालो भएन र सर?
त्यो शङ्काको सुविधा लिन सक्यो, ठ्याक्कै त्यो हुन्छ भन्ने पनि छैन। हामीले प्रशासकहरूमाथि एक चरण भरोसा पनि गरौँ न, के प्रतिवेदन आउँछ।
होइन। अनि रविको लागि चाहिँ संसदीय समिति बनाउने, उनको लागि चाहिँ अनिखेरि छुट्टै समिति बनाउने त यो त भएन भन्छन्।
त्यो चाहिँ अलिकति ब्यालेन्समा देखिएन भन्ने गुनासो आएको छ, ठिकै छ। अब यस्तो हो, सुन्नु न सर, मर्निङ वाक
अनि संसदीय समिति बनाउँदैमा किन आत्तिनु पर्ने र भने संसदीय समिति त पोखरामा नि बनाए, प्रदीप अधिकारीलाई दोषी पनि देखाए, बिचरा अहिले पनि पदमा बसिरहनु भएको छ, तलब खाइरहनु भएको छ, अख्तियारमा फाइल गएको छ भनेको छ, अख्तियारले मुद्दा चलाउँदैन, के हुन्छ र?
त्यो त संसदीय उपसमितिको प्रतिवेदनमा अख्तियारमा पुर्याएको छ, त्यसमा हतार नगरौँ, मुद्दा लाग्ला, त्यो विषय अनुसन्धानमा छ होइन।
लाग्दैन कहाँ लाग्छ? अब
अब पशुपति क्षेत्र विकास कोषको भ्रष्टाचारको मुद्दा लाग्दैन, सुन्नु न,
जागिर छन्जेल सब पो लाग्छ त। आज ऊ माधव नेपाल चाहिँ साँच्ची बरु उता जानुभएछ बयान दिन विशेषमा।
कता जानु होला, जानु होला, उहाँ त जानै पर्छ, त्यहाँ विशेष अदालतले उहाँलाई बोलायो होला, पत्र काट्यो होला, तारिक पर्चा जारी गर्यो होला, उहाँ जानुभयो। अब उहाँको मुद्दा त चलिसक्यो, मुद्दाको प्रक्रियामा हुनुहुन्छ, न्यायिक प्रक्रियाबाट निरूपण हुन्छ। शङ्करदास बैरागीसँग कसको उठबस छ, कसको मर्निङ वाक छ, कसको चिया पार्टी छ भन्ने कुरो महत्त्व राख्दैन। एउटै घरमा बस्ने दाजुभाइको बिचमा पनि भिन्नता हुन सक्छ। त्यस कारणले गर्दाखेरि एक चरण शङ्करदास बैरागीको नेतृत्वमा के प्रतिवेदन आउँछ त्यो हेरौँ। मलाई जहाँसम्म लाग्छ अहिले भिजिट भिसा प्रकरणमा कुनै पनि गृहमन्त्री अछुतो रहेर निक्लेलान् भन्ने मलाई लाग्दैन। धेरै पेचिलो मामिला छ। यहाँ तीर्थराज भट्टराईको कुरो त म गर्नै चाहन्न, किनभने ती त वास्तव प्रशासकको रूपमा पनि एउटा प्रशंसा गर्न लायक व्यक्ति परेनन्, हाम्रो नजरमा गिरेका व्यक्ति हुन् उनी होइन। उनको विषयमा म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। र मलाई जहाँसम्म लाग्छ अहिलेको अवस्थामा भिजिट भिसा प्रकरणमा रासोपाले लिएको स्ट्यान्डलाई म ठिक भन्छु, सन्तुलित भन्छु। तपाईँहरू यो स्ट्यान्ड लिनुहोस्, किनभने तपाईँहरूले एउटा जोखिम त मोल्नुभयो। भोलि तपाईँकै सभापति रवि लामिछाने माथि पनि छानबिन गर्ने अप्सन खुल्ला राख्नुभयो, यो राम्रो कुरा हो, डेमोक्रेसी भयो, यो राम्रो सुनिन्छ होइन। उता रवि लामिछानेको पार्टीमा महामन्त्रीको लफडाको आफ्नो आन्तरिक कथा व्यथा छँदैछ होइन। अब निर्वाचन आयोगले कसलाई रिकग्नाइज गरौँ, अहिले कविन्द्र बुर्लाकोटी फुल फेज महामन्त्री, मनिष झा फुल फेज स्पोक पर्सन भनेर त्यो पार्टीले डिक्लेयर गरेको अवस्थामा फेरि अब म त पोलिटिक्समा विश्वास गर्ने मान्छे, डिफ्याक्टो डिजुरे आदि इत्यादि कुरा होला, तर मैले मान्ने भनेर त रासोपाले जसलाई महामन्त्री भन्नु त्यसैलाई मान्ने हो। अहिले भीमरावलजीले म उपाध्यक्ष छु भनेर हामीले मानिदिनु पर्छ र पर्दैन नि। भीमरावलजी ठिक हुनुहोला, गलत हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले मैले भन्न खोजेको भिजिट भिसा प्रकरणको आँखी झ्यालबाट हेर्दाखेरि नेपालको आन्तरिक राज्य व्यवस्था प्रणाली जर्जर छ र यहाँ कमिसन तन्त्रको जालो छ, यहाँ भ्रष्टाचार र माफियागिरीको सिन्डिकेट छ र यसलाई नतोडेसम्म केही हुँदैन।
यो पहिला पहिला क्या, पहिला पहिला हामी त्यो के गाउँतिर यसो बाटोतिर जाँदाखेरि अनि अब यता सडक बोर्ड भन्ने थियो होइन एउटा, थाहा छ? सडक बोर्डले त मेन हाइवेमा उठाउँथ्यो, गाउँ गाउँतिर पनि ऊ यस्तै बाँस राखेर क्या ढाँट राखेर पैसा उठाउँथ्यो भने मासु भात खानलाई। त्यो काम चाहिँ खालि मासु भात खानलाई मात्रै हो क्या।
होइन, अब हेर्नु,
अब त्यो एयरपोर्टमा ढाँट राखेर पैसा उठाउनुभन्दा बरु सबैलाई जान्दै भइहाल्यो। अस्ति आर्जु राणाले त भन्नुभएको थियो विदेश गएर त सबै चकाचक भएछन् होइन, अब नाङ्ले पसल राख्नेहरू अहिले चाहिँ स्मार्टफोन हातमा बोकेर स्मार्ट तरिकाले हिँड्ने भइसके, सबैलाई जान्दै भइहाल्यो नि, किन यो गर्नु?
उहाँलाई थाहा रहन्छ नेपालीहरू विदेशमा गएर पसिना बगाउँछन्, श्रम गर्छन्, दुई पैसा कमाउँछन्, आफ्नो घरबार सुधार्छन्, रेमिटेन्स ल्याउँछन्, देशलाई बचाउँछन् भन्ने उहाँलाई जानकारी रहन्छ कि क्या? के पढ्नुभयो उहाँले?
अनि उहाँले त्यही भन्नुभएको त हो नि, सबैको राम्रो भएको छ होइन, नराम्रो मात्रै भएको छैन, हाम्रै सन्तानलाई पनि हामीले विदेशमा पठाएको हौँ होइन, त्यही भएर विदेश गयो भने रोइलो गर्नु पर्दैन भन्नुभएको थियो।
होइन, सर्पले टोकेर होइन, छाउपडी बसेकालाई सर्पले टोकेर हत्या गर्यो भन्ने मान्छे पनि उहाँ नै हो। त्यस कारण उहाँको विषयमा
अनि सर्पले हत्यै गरे त हो नि टोकेपछि होइन।
अब भाषा मतलब उहाँको ज्ञान चेतनाको लेभल, उहाँ डक्टरेट हो, सबै हो, त्यो होला। तपाईँलाई एउटा कुरा के भनौँ भने देशमा अब यस्तो परिस्थिति आयो कि गुन्डा, आवारा, माओवादी, लफङ्गाहरूप्रतिको आकर्षण चुलिँदो भयो। अब हुँदा हुँदा पुट्ठा हल्लाएर नाच्ने काभ्रेली सम्धि, सिन्धुपाल्चोके सम्धि, सिन्धुली सम्धिले चुनाव जित्लान् जस्तो भइसक्यो। हेर्नुहोस् है, स्थानीय निकाय संसदमा
होइन, अहिलेका नेताले भन्दा त ती पुठा हल्लाएर नातिले जित्दा चाहिँ धेरै राम्रो होला सर।
काभ्रेली सम्धिहरूले
अहिलेका नेताले ऊ यही पशुपतिमा हेर्नुहोस् त्यो शब्दा मेसिनमा समेत 10 करोड भ्रष्टाचार गर्छन् भने मरेर जानु पनि त तिनीहरू पनि हो होइन, तिनीहरू चाहिँ त्यही मेसिनमा पनि भ्रष्टाचार गर्छन् भने नि अनि यिनले देश बनाउँछन्, तिनले भन्दा त बरु ती काभ्रेली सम्धिले बनाउलान् सर।
कठे हत्तेरिका, त्यो त घिनौना हो। त्यस कारणले गर्दा अब काभ्रेली सम्धिप्रतिको भरोसा। आज बिहान एउटा अनौठो कुरो मैले तपाईँलाई अनौपचारिक भन्दै थिएँ, अब फेरि यहाँ सेयर गर्छु पहिलोपटक सोसियल मिडियामा। एकजना प्राथमिक विद्यालयको टिचर हुनुहुन्छ, त्यहाँ चिया खानुहुन्छ, राजनीतिप्रति उत्पात उहाँको रुचि छ र मलाई उहाँले बोलाउनुहुन्छ कि बिहान म लाइभ बस्नु अगाडि यसो बिहान झिसमिसीमा पुग्छु। उहाँले मलाई के भन्नुभयो भने, पुण्यजी अब एउटा आशाको किरण त देखा पर्यो है भन्नुभयो क्या। के भयो सर भने, एकदम तपाईँलाई रियल कुरो सुनाउँदैछु, सबै त्यो फेरि उहाँका कुरालाई विश्वास गर्छन् कि त्यहाँ। त्यो यतिले पनि त अहिले परिपक्व राजनीति गर्ने भएछ, यतिले देश चलाउँछु भनेको छ, यी नेता फेल भएपछि एकचोटि चान्स त दिनु पर्यो भन्नुभयो। पहिला त के भन्नुहुन्छ, यति प्रसाद हो कि कोही यति त होला भन्ठानी को आएछ भनेको होइन। अहिले हेर्नु न, मिडियामा सबै यतिले उ गरिरहेछ, नेतालाई ढलमा डुबाइदियो, पुल भाँचिया ठाउँबाट उसैले उद्धार गर्यो, अब ऊ 84मा लड्छु भनेर आएको छ, उसलाई अस्ति समाएछन्, यस्तो काहीँ हुन्छ? यसो हेरी व्यङ्ग्य गरे हो कि भने त उहाँको यो घाँटीका नसा पुरै फुलेको रहेछ, कञ्चनको नसा देखिएर रिसाउनु भयो। अब उहाँलाई मैले के सम्झाउँ क्या, नेपालमा शिक्षक भइसकेको मान्छेको चेतना स्तर यो भएपछि मासु रक्सी चिउराले कमाल गर्छ कि गर्दैन भन्ने बित्तिकै राष्ट्रिय राजनीतिको अब अग्रभागमा बसेका, ड्राइभिङ सिटमा बसेका नेताप्रतिको अविश्वासले काल्पनिक हिम मानव यतिको युग ल्याउनै भइसक्यो। अब तपाईँहरूले खिचेका भिडियोहरू असान्दर्भिक बनाइदिने खतरा भयो। अब एआईले के गरिदिँदो रहेछ भने, जस्तो म बोलिरहेको छु नि, मलाई नै यति बनाएर तपाईँसँग इन्टरभ्यू गराउन सक्छ। अब यस्तो भइसक्यो। के विश्वसनीय?
कहाँ मैले हिजो एकजना दाइको इन्टरभ्यू लिन गएको थिएँ, हाम्रो विश्व बस्नेत दाइको होइन,
ए राम्रो, तपाईँको फोटो हेरेको थिएँ, गजब छ।
उहाँले एआईबाट गीतै बनाउनु भएको छ नेपालीमा, म्युजिक पनि एआईबाटै, तपाईँको भोकल पनि एआईबाटै होइन, छक्कै परेँ म।
हो ल होइन, एउटा कुरो यहाँ रिसाउँछन् होला, मलाई एकजना दिग्गज सङ्गीतकारले के भन्नु भने, पुण्यजी तपाईँले सिसन बानियाको सोमा, म त हेर्दिनँ होइन धेरै, त्यो दुर्गेश थापाले गीत गाएको सुन्नुभयो भन्नुभयो, अनि मैले सुनेको थिइनँ, ल हेर्नुहोस् भनेर सुनाउनु भयो। अनि उहाँले मलाई के दाबी गर्नुभयो भने, अहिले प्रविधि यस्तो आइसक्यो कि दुर्गेश थापासँग सङ्गीतको त्यस्तो लिरिक्स छैन, उहाँले कसैलाई गवाउनु भयो र त्यो स्वर चाहिँ एआईमा आफ्नो स्वरमा कन्भर्ट गर्नुभयो। त्यो मेरा दुश्मन छन् हजारको ओरिजिनल गायक उहाँ हो भन्ने तपाईँ विश्वास गर्नुहुन्छ भन्नुभयो। अब मैले विश्वास गरौँ या नगरौँ, अब अनि स्टेजमा त गाइरहेछन् भने त्यो त लिपसिङ रे के गीत, लिपसिङ रहेछ।
स्टेजमा त सबै लिपसिङ हो, चिच्याउन सकिँदैन स्टेजमा।
यस्तो रहेछ युवराज सर, तपाईँको स्वर र नारायण गोपालको स्वर र तपाईँको स्वरमा कन्भर्ट गर्न सकिने रहेछ एआईबाट, त्यतिसम्म भएछ।
जे होस्, एआईको जमाना राम्रै छ। अनि अब बालेन र हर्क दुवैजनाले चाहिँ बजेट ल्याउन सकेन नि सर।
राम्रै छ। यी दुई पात्रलाई भयङ्कर गाह्रो छ, किनभने यिनीहरूको कार्यपालिका
एउटालाई माओवादीले सिद्ध्याउने भयो, अर्कोलाई एमाले सिद्ध्याउने भयो
होइन, सिद्धाउने भन्दा पनि कार्यपालिका भन्ने हाम्रो जुन त्यहाँ छ नि, नगरपालिकाको पनि सुपर बढिरहेछ। त्यो वडाध्यक्षहरूले कहिलेकाहीँ कुकुरले पुच्छर हल्लाउने होइन, पुच्छरले कुकुर हल्लाए सरको नगरपालिकालाई थर्र बनाएर हल्लाउँदा रहेछन्।
होइन?
अब उपमेयर धरानको सन्दर्भमा हेर्दा उपमेयरज्यू लगायत माओवादीका त्यहाँ साथीभाइ जो जो हुनुहुन्छ, इभन काङ्ग्रेसका, उनीहरूले हर्क साम्पाङज्यूलाई जसरी पनि असफल बनाउने भन्ने कसम खाएका छन्।
यता एमाले
अब यता पनि एमालेसँग 36को आँकडा छ भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरो के छ भने अलिअलि कुरो हर्क साम्पाङज्यूको पनि फेरि आफ्नै शैली छ, अझ बालेन शाहजीको त आफ्नै पारा छ होइन। हिजो रेखा थापाको कुन भिडियो हेरिरहेको थिएँ मैले, त्यो म्युजिक भिडियो हो कि के हो त्यो मैले बुझिनँ। उहाँले चाहिँ यो ठेला कब्जा गरेको यो विषयवस्तुलाई आधार बनाएर अहिले थुप्रो भिडियो कुदिरहेको छ, कहाँ थिएटरमा नाटक गरे हो कि के हो अब अहिले मलाई थाहा छैन। तर अहिलेको सन्दर्भमा भन्ने हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनैवटा प्रणालीले राम्रोसँग फङ्सन गर्यो कि गरेन भनेर गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको छ। र वास्तवमा नगरपालिका
राम्रो काम गरिरहेछ नि, अनि अदालतले त धेरै राम्रो काम गरिरहेछ नि सर। हाम्रो गणेश दाईले ऊ पाउनुभयो होइन, सफाइ पाउनुभयो।
को गणेश
गणेश लामा दाजु काभ्रेली सम्धि, उहाँले नि सफाइ पाउनुभयो सम्पत्ति शुद्धिकरणमा।
ए अँ ए काभ्रेली सम्धिए, अच्छा अच्छा
पृथ्वीबहादुर शाहले
पाए।
ठगेको रकममा सफाइ पाए, आलमले सफाइ पाए होइन।
ए ल यो त नौलो समाचार सुनियो। आलमको त अब न्यायपालिकामा च्यालेन्ज भएको छ होइन, होइन भयो नि त सुप्रिम कोर्ट
कसरी च्यालेन्ज भयो? च्यालेन्ज भएपछि न्यायपालिकामा त्यो च्यालेन्ज कहाँ भयो भन्नुहोस् त, कसरी भयो भन्नुहोस् त? कानुन मन्त्रीले साइन गरेको छैन भनेन।
होइन, कानुन मन्त्रीले साइन गर्छ।
च्यालेन्ज त्यो हुन्छ भने त उनी पहिला जेलमा बस्नुपर्छ होला नि।
यस्तो हो, एक त माथि च्यालेन्ज गर्छ सरकारले, यो विषयमा जान्छ, सरकारी वकिल जान्छ र सम्भवतः अदालतले न्याय पनि दिन्छ।
अनि कानुन मन्त्रीले फोन गर्छन् रे। अनि
अनि फोन गरेर केही फरक पर्दैन, किनभने न्याय सम्पादनको कुरोमा राष्ट्रपतिले रिगल ढकाललाई आम माफी दिनुभयो, त्यही उल्टाइदिएको नजिर छ। धेरै ठुलो कुरा गर्नै पर्दैन। सत्ताका मान्छे भने आज छन् भोलि हुँदैनन्। जुडिसियरी भनेको पर्मानेन्ट इन्स्टिट्युसन हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, हामी मोन्टेस्क्यूको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तलाई राम्रोसँग लागू गर्ने देशमा पर्दैनौँ, हामी चुकेका छौँ। यति कुरो हो कि अहिलेको सन्दर्भमा तपाईँले नगरपालिकाको कुरा गर्नुभयो, बजेट ल्याउनुपर्छ, बजेट नल्याए
ए ऊ अमला रोका पनि त छुट्नुभयो त 2 लाख धरौटीमा। त्यो फेरि त्यो जुन एउटा भाइ छ नि जसको नागरिकता प्रयोग गरेर कम्पनी खोले, तिनी चाहिँ अहिलेसम्म छुट्या छैनन् सर।
हो।
के हो के हो भने म त
ए अमला रोकालाई जमानत त दियो, तर मुद्दा त कन्टिन्युस होला, मुद्दाको प्रक्रिया त अघि बढ्ला होइन।
त्यही त
अब यो तपाईँले ऊ भन्नुभयो नि, नगरपालिकामा बजेट पास भएन भने त्यसले महाविपत्ति ल्याउँछ, सङ्कट ल्याउँछ र छिटोभन्दा छिटो बजेट पास गरेर स्थानीय सरकारले काम गर्ने मौका दिइयोस्।
थोरै र Thank you very much.
धेरै धेरै धन्यवाद।